नमस्कार, नागरिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र सिंह र यति बेला मलाई क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ मनोज कुमार मिश्रजीले। यति बेला हामीसँग एकजना युवा नेतृत्वकर्ता हुनुहुन्छ, युवा अभियन्ता, युवा नेता बरुण चौरसियाजी, र उहाँ राप्रपाको तर्फबाट क्षेत्र नम्बर 1 मा सम्भावित उम्मेदवार पनि हुनुहुन्छ। उहाँको नाम पनि अन्य नेता जस्तै सिफारिस भएको छ र अन्तिम नतिजा के आउँछ त्यो हेर्न बाँकी छ, तर तत्काल उहाँको यस क्षेत्रमा चर्चा भने सुरु भइसकेको छ। म उहाँसँग अहिलेको राजनीतिक अवस्था र फागुन 21 मा तोकिएको चुनाव लगायतको विषयमा छलफल गर्न जाँदैछु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते राजेन्द्रजी, धन्यवाद छ तपाईँ मसँग अहिले मलाई संवादमा बोलाउनु भएकोमा।
सुरुवातमै म जोडिहालेँ सर, अहिलेको यो राजनीतिक अवस्था, आजसम्मको यो राजनीतिक अवस्थालाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
हेर्नुहोस्, यो राजनीतिक अवस्था जुन आएको छ, जेनजी आन्दोलन जुन भएको छ, यो अचानक भएको होइन। यो भनेपछि अब हामीले के बुझ्नु पर्यो भने सबभन्दा पहिला त नेपालको इतिहास हामीले हेर्नु पर्यो। राजनीतिक इतिहास 2022 साल पछिको, 2047 साल पछाडिको हाम्रो के थियो भने पञ्चायती कालको अवस्था, त्यसपछि बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि हाम्रो 2062 60-62तिर जुन भएर हाम्रो गणतन्त्र ल्याउने एउटा अर्कै विचारधारामा प्रवेश गर्यो नेपाल, एउटा राजनीतिक माहौल बन्यो। त्यसपछि अहिले फेरि 72-73मा गणतन्त्र लोकतन्त्र देश नेपाललाई त्यो स्थापित गरिसकेपछि, नयाँ संविधान बनिसकेपछि अहिले आएर जुन 82 सालमा 2082 सालमा यो जुन जेनजी आन्दोलन भएको, यसले के दर्शाउँछ भनेपछि हामीले चाहेको, यहाँका नागरिक समाजले चाहेको र अझै पनि युवा पुस्ताले खोजे जस्तो मर्म विपरीत कार्य भएको छ। अहिले हामीले के खोजिरहेका छौँ भने हामी आफ्नो ठाउँमा आफ्नो खुट्टामा उभिन पाऊँ। सबभन्दा ठुलो विषय के बनेको छ भने बेरोजगारिता। यस विषयमा हेर्ने हो भने फाइनेन्सियली अब कुनै पनि सरकार जति पनि आयो होइन, त्यसले चाहिँ यसलाई समन्वय गर्न सकेको छैन। अब हुन्छ नि एउटा नीतिगत रूपमा नीति बनाउने एउटा विशेषज्ञहरूको एउटा बैठक राखेर आफ्नो मन्त्री परिषदबाट एउटा निर्णय गरेर एउटा विशेष एउटा यो सम्बोधन मात्र होइन, एउटा नीति बनाएर युवाहरूलाई लक्षित गरेर सेल्फ डिपेन्डेन्स, त्यसमा बिजनेस गराउनु पर्ने एउटा हुन्छ नि, अब स्वरोजगार अभियान यस्तो ठुलो रूपमा त्यो निकाल्नु पर्ने। अहिले पछिल्लो समयमा पनि मैले सुनेको थिएँ एउटा 20 लाख रुपियाँको एउटा त्यो के भन्छ कार्यक्रम लिएर आएको थियो। त्यो पनि अब त्यति साह्रो खासै भन्ने हेर्ने हो भने प्रभावशाली छैन। अब त्यो पनि 100 करोडको मात्र, यत्रो ठुलो जनसङ्ख्यालाई 100 करोडले भ्याउँदैन। हेर्नुहोस्, त्योभन्दा पहिला पनि वर्तमान पुन्जीले पनि 1100 करोड रुपियाँको घोषणा गर्नुभयो, तर त्यो निष्क्रिय भयो। त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको सरकारमा पनि त्यसमा गगन थापाज्यू स्वयं त्यसमा अध्यक्षता लिनुभएको थियो। त्यस बखत पनि 100 करोड रुपियाँ जति त्यसमा राखिएको थियो। तर के भयो भने युवाहरूलाई कतै लगाइदिने रोजगारमा त्यस्तो तालिम अथवा केही पनि अहिले सरकारले त्यस्तो व्यवस्थापन गरेको छैन। र यो नहुँदाखेरि र नयाँ रोजगार पनि सिर्जना नहुँदाखेरि अब युवाहरू विदेश पलायन हुन एकदमै भन्छ भनेपछि यहाँ जानु विदेशिनु परेको छ। अवस्था एकदमै कमजोर छ। अनि यो कारणले गर्दाखेरि जुन छ नि अब मान्छेहरूमा एउटा खलबलाहट एउटा हुन्छ नि, भोल्क्यानो इरप्ट आक्रोश, ठिक भन्नुभयो, यो जुन छ भोल्क्यानो त्यो इरप्ट गरे जस्तै यो जेनजी आन्दोलन एउटा आक्रोशको त्यो यो भनौँ न यो विध्वंस बाहिर आएको, प्रकट भएको।
एकाएक यहाँको चर्चा पनि राप्रपाभित्र सुरु भइसकेको छ। यहाँको मनसाय चाहिँ के हो? प्रतिनिधि सभा इलेक्सन फागुन 21 गतेमा तपाईँ केमा हुनुहुन्छ?
म त अब प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 पर्सा जिल्लाबाट अब यहाँ उम्मेदवारको तयारी गरेको छु होइन। राप्रपा पार्टी प्रवेश अहिले नवप्रवेशीको रूपमा छु यहाँ। अब के छ भनेपछि अब स्वाभाविक हो, एक्लै एक्लै त म पनि चाहँदैन थिएँ मेरै मात्र नाम होस् भनेर होइन। अग्रजहरू अब सिनियरहरू अब पार्टीमा त्यत्रो ठुलो पार्टी, विशाल पार्टी, अब त्यहाँ त पक्कै पनि 5-6 जना त हुन्छन् होला।
समानुपातिकमा पनि हुनेछन् हैन। सबै ठाउँबाट अब सबैले सहयोग गरेर यदि मलाई अगाडि बढाउनुहुन्छ भने म त्यसलाई राम्रै भन्छु र प्रतिस्पर्धासँग डराउनु हुँदैन भन्ने पनि मलाई लाग्छ। अब उहाँ प्रतिस्पर्धीको रूपमा मलाई हेर्नुभएको छ भने धेरै धेरै अब के भन्न चाहन्छु, मलाई कृपया मलाई मद्दत गर्नुहोस् र युवालाई अगाडि बढाउनुहोस् र अब त्यही हो मेरो भनाइ।
इलेक्सनको लागि के के तयारी गर्दै हुनुहुन्छ तपाईँले?
अब इलेक्सनको लागि अहिलेसम्म अहिले पार्टी प्रवेश गरिसके पश्चात चाहिँ अब अहिलेसम्म त अब आफ्नो वडामा अलिकता चलखेल बढाएको छु अहिले हैन। म पनि अब अहिले नै निर्वाचन हुन्छ भनेर अब एकदमै त्यो थिएन है। म पनि 2084 मा हुन्छ होला भनेर बसिरहेको, अब त्यसैको हिसाबमा म काम गर्दै थिएँ है। तर अहिले 82मा आयो हैन निर्वाचन। अब यसको तयारी के छ भनेपछि अब हामी अब चाँडै नै 19वटा वार्डमा क्षेत्र नम्बर 1 मा आफ्नो वडा बुथ कमिटी हामी बनाउने पहलमा छौँ है। त्यसमा अब बात विचार कुराकानी भइरहेको छ। अब चाँडै यो आउने 10-15 दिनमा हाम्रो गठन गरिनेछ र अहिले अब 2 दिन पछाडि नै पार्टीको एउटा हाम्रो एउटा भेला कार्यक्रम हामीले सञ्चालन गर्न लागेका छौँ र त्यसपछि पनि 17 गते पछाडि पनि अब विभिन्न कार्यक्रमहरू ल्याउने अब हाम्रो प्लान रहेको छ।
यति महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र बरुण सरसँग जुन हामीले यो छलफल गऱ्यौँ, तपाईँलाई यो छलफल कस्तो लाग्यो? कुनै सुझाव र प्रतिक्रिया छ भने हामीलाई हेरिराखेको यो माध्यममै यहाँले कमेन्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। अहिलेको लागि क्यामेरामा सहयोग गरिदिनु भएकोमा मनोज कुमार मिश्रजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
www.nagarik24khabar.com, Birgunj.